लगायत सम्पूर्ण अतिथिगणहरूलाई परिचय गर्ने कार्यक्रम रहेको छ। तसर्थ प्रमुख अतिथि,
तर तगडा छ जस्तो लाग्छ होइन? अस्ति दाङ खेल्ने टोली यही हो लिगमा? को को थियो दाङमा? ल ल, शुभकामना छ है, राम्रो खेलाउँ त। सानसानो मान्छेहरू तगडा तगडा छ, कपाल राम्रो बनाएको छ। ल है।
प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिगण लगायत सम्पूर्ण आजको खेल अवलोकन गर्न पाल्नुभएका सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई यथास्थानबाट उठिकन राष्ट्रिय गानप्रति सम्मान जनाइदिनु म हार्दिक अनुरोध। आजको मुख्य रेफ्रीज्यूलाई
मुख्य बेर भयो कि उद्घाटन?
धन्यवाद।
हुन्छ तपाईँहरू।
उद्घाटन समारोहमा आफ्नो स्वागत मन्तव्य राखिदिनु म सयपत्री युवा क्लबका अध्यक्ष तथा यस कार्यक्रमका कार्यक्रम संयोजक कमल राणाजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सामाजिक विकास मन्त्रालयका मन्त्रीज्यू, साथै अतिथिज्यूहरू, पत्रकार मित्रहरू अनि खेललाई रुच मन पराएर आइदिनु भएका हाम्रा दर्शक साथीहरू, खेलाडीहरू सबैलाई यो चौथो सयपत्री गोल्डकपमा हार्दिक स्वागत गर्दै मेरो यो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
कमल राणाज्यूलाई उहाँले आफ्नो स्वागत मन्तव्य टुङ्गाएर गइसक्नु भएको छ। हेलो हेलो, पुनः यहाँ म अतिथि आसन ग्रहण क्रमलाई जोड्न चाहे। अतिथि आसन ग्रहण गरिदिनु म
सुरुमै गोल गर्छन् जस्तो लाग्यो मलाई। 2 मिनट।
तिलोत्तमा एकाडेमीका अध्यक्ष आदरणीय दाजु तिलक नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु, कृपया मञ्चमा आइदिनु होला।
2 मिनटभित्रै गोल हुने।
हिजो हामीले जस्तै फुटसलमा।
आयोजकको तर्फबाट। आयोजकको तर्फबाट। त्यही त समस्या छ।
हेलो हेलो, यसै गरी आसन ग्रहणकै क्रममा युवा नेता तथा समाजसेवी देवदह नगरपालिका वडा नम्बर 10 का विश्वास गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध।
हजुर मामा, म फुटबलमा।
नेकपाको
अँ।
हाइट।
छवटा क्यामेरा हुनुपर्छ।
लास्टै गरेको त पास।
कडा, धेरै कडा।
हेलो हेलो, पुनः यहाँ म अतिथि आसन ग्रहणलाई यहाँ जोड्न अनुमति चाहेँ। समाजसेवी तथा बुद्धिजीवी आदरणीय दाजु इन्द्रध्वज मल्लज्यूलाई म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा म समाजसेवी तथा बुद्धिजीवी कमल ध्वज मल्लज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा म समाजसेवी तथा बुद्धिजीवी आदरणीय दाजु अच्युतम प्रसाद आचार्यज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
मैले त प्याक्क अडियो नि त
हाम्रो पालीमा पाउनुभएको छ बाघा।
नै रातो रातो कपाल बनायो क्या। यो एक नम्बर रहेछ।
धेरै केटा चालेपछि
यो एक नम्बर यत्रो छ मान्छे छैन।
यही मिस गरे फेरि।
खेलाडी साथीहरूको नामावली यस प्रकार रहेको छ। जर्सी नम्बर 11 Suraj Ale, jersey number 13 Subhash Pariyar, jersey number 9 Sabi Gurung captain, jersey number 8 Alice Maurya.
सुन चाहिँ याद त।
यसै गरी सब्स्टिट्युट प्लेयरहरूमा हुनुहुन्छ लालु घले, महेश आले र राजेश चौधरी। जर्सी नम्बर 7 लगाएका खेलाडी रोहित थारूले आफ्नो टिमका लागि गोल गर्न सफल हुनुभएको छ। भर्खरसम्मको खेलको नतिजा नवलपरासी 11 1, आयोजक सयपत्री युवा क्लब रामनगर 0। धन्यवाद।
यो एक नम्बरलाई दिएर यो त कामै छैन।
खेलाडी थोरै
मैदान सानो हो कि
20जना हाल्न पर्ने जस्तो भयो।
यहाँ तल्लो मैदान सानो है क्या तल्लो मैदान।
मैले फेरि त्यही हेरेर हुन्छु कि